बौद्धको चाहिँ जुन गेटमा बसेर चाहिँ एकजना बहिनी मागेर बस्ने बहिनी हुनुहुन्थ्यो।
ए अँ,
अनि उहाँ चाहिँ अपाङ्गता भएको भन्दा पनि उहाँलाई लेप्रोसी भएको कुष्ठरोग लागेको हो कि भन्ने शङ्का छ।
ए अँ,
अनि उहाँकै उद्धारको लागि आएको अहिले।
18 वर्षको।
18 वर्षको भयो।
यो घाउ कसरी भएको तपाईँलाई थाहा छ?
मलाई सानोदेखि यस्तै भएको हो।
सानै यस्तो भएको।
सन्चो राम्रै हुन्छ? ल ठिक छ। आज तपाईँलाई चाहिँ हामीले तपाईँको ललितपुरको लेलेमा रहेको तपाईँको लेप्रोसी हस्पिटलमा चाहिँ लाँदैछौँ हजुरलाई।
ले
आउनु ल आमा, ल आउनु,
आफै बनाइदिनु सकिन्छ
उहाँले गरिदिनुहुन्छ नि।
आउनु ल।
हामी आफै बनाइदिउँला
अब उहाँलाई चाहिँ हामीले चाहिँ हस्पिटल चाहिँ अब यसरी चाहिँ उद्धार गरेर चाहिँ अब लाँदैछौँ।
बाइक।
आमा बस्नुहुन्छ होला नि साइडमा होइन?
म बस्छु।
दर्शकवृन्द, यतिखेर हामी गोकर्णेश्वर नगरपालिकाको सुन्थान गाउँमा छौँ, सुन्ताखानमा छौँ।
सुन्ताखान।
यतिखेर सामाजिक अभियन्ता आशिका तामाङ पनि आउनुभएको छ। खास के को लागि आएको हामी उहाँसँग नै बुझ्छौँ। म्याम नमस्ते, के छ, आराम भइसिन्छ?
नमस्ते। हजुर भाइ,
आज हजुरसँग यो ठाउँमा भेट भयो, खास के को लागि आउनुभएको?
हामी चाहिँ अस्ति आजभन्दा 4-5 दिन अगाडि बौद्धको चाहिँ जुन गेटमा बसेर चाहिँ एकजना बहिनी मागेर बस्ने बहिनी हुनुहुन्थ्यो।
ए अँ,
अनि उहाँ चाहिँ अपाङ्गता भएको भन्दा पनि उहाँलाई लेप्रोसी भएको कुष्ठरोग लागेको हो कि भन्ने शङ्का छ।
ए अँ,
अनि उहाँकै उद्धारको लागि आएको अहिले
भनेको उहाँको उद्धार गरेर कहाँ लाँदै हुनुहुन्छ?
लेप्रोसी हस्पिटल लेले उता ललितपुरमा।
भनेको तपाईँ आफ्नै मतलब सहयोग उठाएर गर्नुहुन्छ कि आफ्नोसँग आफ्नै पैसाले उपचार गर्नुहुन्छ?
होइन, त्यहाँसम्म लानलाई त म आफैले पनि सकिहाल्छु। अनि त्यहाँ हस्पिटलमा चाहिँ फ्री गरिदिन्छु भनेर भनेको छ होइन।
ए अँ,
अनि बहिनीको नाममा हामीले कसैले सहयोग गर्न चाहनुहुन्छ भने बहिनीको नाममा हामीले अस्ति खाता पनि खोलिदिएको छौँ कुमारी ब्याङ्कमा।
के नामको हुनुहुन्छ उहाँ?
उहाँ धर्मा साई ठकुरी।
धर्मसाई ठकुरी।
हजुर
उहाँको नाममा खाता नै खोल्नु भएको ब्याङ्कमा।
हजुर हजुर, खोलिदिएको छौँ हामीले। अब कसैले फेसबुकमा मैले त्यो उहाँको भिडियो जुन एकदम दर्दनाक रोडमा बसेर मागिरहनु भएको थियो होइन, आफ्नो म बाँच्न चाहन्छु होइन, पैसा नभएर मेरो उपचार नभएर म यस्तो अवस्थामा छु भनेर त्यो भनिरहनु भएको थियो। अनि त्यो देखेर चाहिँ अनि मलाई एकदम मनमा चाहिँ होइन मैले गर्नुपर्छ बहिनीलाई उहाँको उद्धार गर्नुपर्छ भनेर अनि म चाहिँ आएको उद्धार।
आशिका तामाङको मन चाहिँ कति कमलो, जेमा अलिक कमलो देखिन्छ, किन यति धेरै
जेमा नि कमलो छैन, चाहिने कुरामा चाहिँ कमलो छ।
चाहिने कुरामा? त तपाईँ एकाएक फेरि पनि विवादमा तानिनु भएको छ नि हाम्रो मधेसको भाइ बहिनीहरूलाई भैया भनेको विषयमा तपाईँ अलिकति बोल्न अझ पनि सुधार भएको छैन कि भन्छन् क्या कतिपयले।
बहिनी नमस्ते। इन्फेक्सन हुन्छ भनेर चस्मा सस्मा सबै लगाइसक्नु भएको छ आज त।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अनि सन्चो राम्रै हुन्छ? ल ठिक छ। आज तपाईँलाई चाहिँ हामीले तपाईँको ललितपुरको लेलेमा रहेको तपाईँको लेप्रोसी हस्पिटलमा चाहिँ लाँदैछौँ हजुरलाई। अनि हजुरको हामीले चाहिँ उपचार गर्दैछौँ। हेर्नु न कस्तो खुट्टा हेर्नु त, कस्तो यो त्योहरू यो हेर्नु न कस्तो यस्तो उहरू एकदमै यो चाहिँ उहाँको पैसाको अभावले गर्दाखेरि चाहिँ उहाँको चाहिँ भइरहेको छैन होइन, उपचार भइरहेको छैन। अब चाहिँ हामी उपचार गर्न लाँदैछौँ।
दिदी नमस्ते।
दिदी होइन तिम्रो
नमस्ते।
ए के भएको हजुरलाई यो?
कस्तो दिदी भने बहिनी?
मलाई सानैदेखि यस्तै भएको हो।
कति वर्षको हुनुभयो?
म
हजुर
28 वर्षको,
18
18 वर्षको।
18 वर्षको भयो।
यो घाउ कसरी भएको तपाईँलाई थाहा छ?
मलाई सानोदेखि यस्तै भएको हो।
सानै यस्तो भएको। आज हस्पिटल जाँदै हुनुहुन्छ नि उपचार गर्नको लागि?
खुट्टा चाहिँ त तपाईँको खुट्टा सिधा हुन्छ कि हुँदैन? खुट्टा
खुट्टा सिधा गर्नुहोस् त, दुइटै खुट्टा।
अहिले त धेरै हुन्छ त,
देखाउनु त,
धेरै हुन्छ, पहिला कम्ती
पहिला भन्दा धेरै छ अहिले।
पहिला चाहिँ बोकेर गयो।
धेरै पहिला त यस्तै थियो हो।
आमा छोरी हो?
हजुर हजुर
आमा उहाँ, दिदी म,
ए अँ, यो छोरीलाई कहिलेदेखि भएको आमा यस्तो रोग?
हजुर। गर्भ जन्मैबाट।
जन्मैबाट यस्तै
जन्मैबाट।
हजुर।
हो।
हजुरको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
परिवारमा अब जना त छौँ धेरै,
चार बहिनी छोरी,
22जना।
4 बहिनी छन्, 3 भाइ छोरा।
3 भाइ छोरा हुन् हुन त अब।
हजुर
किन आर्थिक अभावको कारणले गर्दा यस्तो भएको हो?
हजुर हजुर, यस्तै।
उहाँलाई आशिका तामाङ चिन्नुहुन्छ?
चिन्नुहुन्छ अब चिनिया छैन पहिला, अस्ति चाहिँ चिन्यौँ।
ए जब छोरीको भिडियो बनाएर हाल्नुभयो
हजुर
यता हेर्नु त बहिनी,
तब चिन्नुभयो।
हजुर।
दिदी उहाँलाई के भन्नुहुन्छ आशिका तामाङलाई?
आशिका तामाङलाई धेरै धेरै धन्यवाद भन्छु।
अँ अँ, योभन्दा अगाडि उहाँलाई देख्नु भएको थियो, चिन्नु भएको थियो, फोटो कहीँ देख्नु भएको थियो?
मैले देखेको फोटो एउटा मात्रै देखेको थिएँ, अनि त्यसपछि मात्रै भने।
अँ, कुन कुन फोटो याद छ?
यहाँ आउनु चाहिँ यति मात्रै आउँछ यो खुट्टा, अहिले त आउँछ।
पहिलाभन्दा अलिक सुधार भइरह।
अहिले धेरै सुधार भइरहेको छ। अहिले त हिँड्छ ट्याङ ट्याङ, आफै नुहाउँछ।
ए अँ,
पहिला त बोकेर लिनु पर्थ्यो। यो सुन्तारा उहाँ लग्यौँ, सुषमा कोइरालाकोमा लग्यौँ, उहाँ पाटन लग्यौँ।
टोइलेट कोठामा बोकेर
जस्तो अरू बच्चा अरू छोराछोरीमा मात्र भयो कि एउटा मात्र छोराछोरीमा यस्तो रोग आयो?
एउटा अगाडि पनि भएको अरे, मभन्दा अगाडि भएको अरे।
एउटा अगाडि पनि भएको 10 महिना योभन्दा अगाडि
उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
होइन बितिसक्यो।
बित्ती।
ए अँ, यस्तै रोग लाएर है?
हजुर, 10 महिना मात्रै बाँची बित्ती।
ए 10 महिनामा।
हजुर,
उहाँ चाहिँ कान्छी छोरी?
कान्छी छोरी
कान्छी यही हो,
ए कान्छी छोरी पैसा लिएर आफ्नो उपचारको लागि पैसा बटुल्दै हुनुहुन्थ्यो।
कान्छी।
जस्तो दैनिक रूपमा कति ल्याउनुहुन्थ्यो घरमा?
घरमा त
ल्याउँछ कहिले अब त्यही 1000-1500 कहिले त्यति नै ल्याउँछ। अब आफूलाई औषधि उपचारको लागि बनाइराखिएको छ।
आफ्नो उपचारको लागि उहाँले चाहिँ आफ्नो उपचारको लागि चाहिँ बाटोमा बसेर पनि मागिरहनु भएको छ अहिले है।
औषधि उपचारको लागि पनि बनाइराखी। अनि पहिला पहिला त अब उता ठिक मान्दैन चाहिँ, अब यहाँ कोठा बस्नै ठिक मान्दैन, आफै पनि जान्छु भन्न लाग्छ।
ए अँ, ए हिँड्दै जाने?
हिँड्दै जाने, त्यहाँ बजार घुम्न मन लाग्छ भन्ने आफै।
ए अँ,
एकजना हिँड्नु नि, धेरैजना हिँड्दा नि तपाईँलाई फर्किनु गाह्रो।
बजार घुम्न एकदम असाध्यै रहर लाग्ने।
फेरि होइन फेरि उहाँ फर्केर आउन सक्नुहुन्छ
अब आज हस्पिटल जाने, उपचार गर्ने। अब
हुन्छ,
कतिको खुसी लागिरह नि?
खुसी छु।
कहिले सोच्नु भएको थियो यसरी उपचार, मेरो उपचार हुन्छ भनेर?
सोचेको थिएँ उपचार हुन्छ भनेर।
भविष्यमा के बन्ने सोच छ तपाईँको? अब भविष्यमा के बन्न पाए चाहिँ हुन्थ्यो भन्ने सोच छ?
म राम्रो भन्ने भनेर,
ल अब लानुपर्छ भाइ।
ए
राम्रो निको हुन्छ भनेर, त्यही भएर।
ए ए ल हिँड्नुहोस् ल, अब हस्पिटल जाने।
ल अब चाहिँ हामीले चाहिँ बहिनीलाई चाहिँ ल उठ्नु त।
तलतिर बजार जानुहुन्छ अरे, अनि आजभोलि त
ए
जानु
बजार जानलाई एकदम मन पराउनुहुन्छ अरे।
उहाँ यो चस्मा चाहिँ प्रोटेक्सन गर्छ भनेर चस्मा चाहिँ उहाँले लगाउनु भएको छ।
पनि कति नकिन्छ यो बनाउनु पर्ने
ल
ए त्यो पहिलाको बिलहरू पनि सबै उ गर्ने
ब्याङ्क बोलाए यसलाई यो कति
होइन, उहाँको नाममा खाता खोल्दैछन् नबिल ब्याङ्कमा, उहाँ ज्वाइँ साहबले खोलिदिनु भएको छ। तपाईँले टेन्सन गर्नु, उहाँको आफ्नो नाममा बिर्सिनु भयो।
10 चोटि कुरा ऊ खोलिरहेको भन्दैछु।
ल आउनु, ल आमा, ल आउनु,
आफै बनाइदिनु सकिन्छ नि,
उहाँले गरिदिनुहुन्छ नि।
आउनु। ल अब उहाँलाई चाहिँ हामीले चाहिँ हस्पिटल चाहिँ अब यसरी चाहिँ उद्धार गरेर चाहिँ अब लाँदैछौँ।
हामी आफै बनाइदिउँला त। बाइक
चिचा बोलिनु।
ल लड्नु होला है
हामी मोटरसाइकलमा जाउँला। म त यहीसँगै जान्छु कि बेलुका बरु।
ऊ अर्को चप्पल उता दुई चप्पल लाउनु न,
त्यहाँ ट्याक्सी हुनुपर्छ।
उहाँको केही कपडाहरू नि हाल्नु ल, दुई तिन जोड कपडाहरू के के छ हाल्नु ल, हस्पिटलमा चाहिन्छ नि आफ्नो सामानहरू केही दिनको लागि।
दुई तिन जोड कपडा हाल्नुपर्छ, भर्ना बस्नुपर्छ फेरि।
आउनु त, आउनु आउनु, अब ए बस्नु यता आउनु।
यता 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 यता
यता कता बस्ने?
यता हाल्दैन न,
होइन अगाडि बस्नु नि तपाईँ।
होइन, पछाडि हाल्नु, पछाडि।
हजुर पछाडि राख्ने? ल आउनु,
त्यो धान्न नसक्ने मान्छेलाई साइडमा मान्छे भएपछि ठिक हुन्छ है।
ल
आमा बस्नुहुन्छ होला नि साइडमा होइन?
म बस्छु उता।
आमा उतापट्टिबाट बस्नु।
ल ल बस्नु। तपाईँको कपडाहरू के के छ होइन?